गुड मर्निङ साथीहरू, नमस्ते। अनि जेदो सबै सन्चै हुनुहुन्छ होला है। हामी पनि एकदम सन्चै। अनि गाउँ गएको थियौँ रोल्पा, अनि रोल्पादेखि फर्केर आज हाम्रो 3 दिन भयो यता आएको। अनि हिजो चाहिँ पारी हाम्रो दिदीको छोरी नानीको वर्षी थियो, त्यहाँ गएको थियौँ। अनि दिदीहरूलाई चाहिँ आज यता आउनुहोस् भनेर अनि डिनरमा चाहिँ इन्भाइट गरेको छौँ। अनि बुढा र म चाहिँ सपिङ जान लाग्छौँ अहिले। अनि सपिङ गएपछि अनि फेरि आज दिनभरि प्रेप गर्नु पर्ला, के के गर्नुपर्छ भनेर। अनि ड्रिङ्क्सहरूदेखि लिएर अब सबै किन्नु पऱ्यो नि त है। अनि त्यही भएर बुढा र म चाहिँ रेडी भएर बाहिर जान लाग्छौँ साथीहरू। अनि अलि भरे चाहिँ के के हुन्छ म हजुरहरूलाई चाहिँ देखाइहाल्छु है। अनि आज चाहिँ बेसरी रमाइलो हुनेवाला छ। हामी दिदीहरू अनि भेनाहरू अनि के भन्छ अरे उता दाइलाई पनि बोलाएको छु, आउनुहुन्छ कि नै, को को आउनुहुन्छ। अनि आज चाहिँ रमाइलो हुन्छ होला साथीहरू है त। अब एकछिनमा सपिङ जानु पऱ्यो। अनि सपिङ गएर आएपछि प्रेप गर्छु अनि के के गर्छु तपाईँहरूलाई म हल्का झलक झलक देखाइहाल्छु है त। एकछिन ल, मेरो बुढा हिरो चाहिँ बाहिर जानु लाग्नुभएको छ। कहाँ जानु लाग्यो रे तपाईँ?
सोफा रिफर्बिस गर्नु दिएको छ, त्यो हेर्नु।
अनि के लिने बिर्सिया छ भन्नुभएको थियो त अघि।
ड्रिङ्क्सहरू।
बियर ल्याउनु बिर्सिनु भएको रहेछ कि अघि। म पनि गएको थिएँ, मैले पनि बिर्सिया रहेछ। अनि भरे पाहुनाहरूको लागि चाहिँ ल ल बाई। अनि भरे पाहुनाहरूको लागि चाहिँ त्यहाँनिर ड्रिङ्क्सहरू रेडी गरेको छौँ। अनि मैले चाहिँ यहाँ तरकारी केलाउँदै बसेछु साथीहरू। यहाँनिर यो अब यो भरे पकाउने हो। अनि साग पनि केलाएर त्यहाँ राखेको छु। अनि भरेको लागि चाहिँ प्रेप गर्दैछौँ। अनि अर्को चाहिँ हामीले चाहिँ खसीको मासु बनाउने भनेको डिनरमा खसीको मासु फेरि नपाएर हेर्नुहोस् यहाँ के अरे मासु काट्नेहरू पनि हडताल गर्दो रहेछ। अनि के अरे नकाटेर अनि मैले चाहिँ मेरो साथीलाई फोन गरेको थिएँ तल। अनि के भन्छन् साथीले चाहिँ नि के अरे ला अब के गर्छस् त पाहुना आएपछि भनेर भनेको थिइन्। अनि तर पछि के भन्छन् त्यहीँ उनको आफ्नै घरको छेउमा चाहिँ खसी काट्नु भएको रहेछ कि। अनि त्यही भएर साथीले चाहिँ फोन गरेर अनि यहाँ लिन आउँछ कि आउँदैन आन्टी, यहाँ खसीको मासु चाहिँ रहेछ भनेर भनेछिन्। अनि त्यही भएर अहिले हिसिला नानीलाई भनेछु। अनि अहिले नानी खाना खाएर आएपछि म चाहिँ खसीको मासु लिन जान्छु साथीहरू भरे डिनरको लागि। अनि हाम्रो कुखुरा चाहिँ अर्डर गरेर आएको छु भरेको लागि पकाउने भनेर। अनि यहाँ चाहिँ मैले चाहिँ यो भेजिटेबल चाहिँ प्रेप गरेको यति धेरै काटेछु है, यति धेरै छ। अनि त्यहाँ तोरी साग नि के अरे केलाएर त्यहाँ राखेको छु। अब धुन मात्रै बाँकी छ। भरे हाम्रो बहिनी आउँछिन्। अनि बहिनीलाई चाहिँ बहिनी आज चाहिँ अलिकति लामो बस्नुपर्छ होला है, मेरो पाहुना आउनुहुन्छ भनेको। हुन्छ दिदी भन्नुभएको छ। बहिनीले चाहिँ पकाइदिन्छन् भरेको लागि। साथीहरू यस्तै छ नेपालको बसाइ, तपाईँहरूको चाहिँ कस्तो बित्दैछ है, सबैले इन्जोय गर्नुहोला। म भरे दिदीहरू आउनुभयो भने पनि दिदीहरूलाई के भन्छ अरे खिच्छु, दिदीहरू चाहिँ भिडियो खिच्छु। अनि के अरे दिदीहरू चाहिँ फेरि भोलि दिदी र भेना चाहिँ बस्नुहुन्छ होला। फेरि ठुली आमा र भाउजू चाहिँ फेरि गाउँ जाने भन्नुभएको छ नि त, अनि गाउँ जानुहुन्छ अरे। अनि त्यही भएर आज फेरि हतार हतार गरेर बोलाएको के दिदी र भेनाहरू अनि के भन्छ अरे भाउजूहरू ठुली आमाहरूलाई। ल साथीहरू मासु चाहिँ लिएर आएर अनि यहाँ पनि पकाउनु पनि सुरु गरिसक्यौँ। बहिनी र म यहाँ सुरु गर्दैछौँ यहाँ चिया खाँदै। यस्तो गर्मीमा चिया लभर चाहिँ बहिनी र म मात्रै हो कि तपाईँहरू पनि हुनुहुन्छ साथीहरू? यहाँ बहिनी यता चिया बनाइसक्नुभयो अनि हामी चाहिँ यहाँ चिया खाँदैछौँ। अनि बहिनीले चाहिँ तरकारी पकाउनु लाग्नु भएको छ, हेल्प गर्दैछु बहिनीलाई मैले पनि। यहाँनिर अब पाहुना चाहिँ 5 बजे 6 बजीतिर आउनुहुन्छ होला। चिया खानु पऱ्यो है। ल चेस। ल हामी चाहिँ खानपिन रेडी गरेर अनि बस्दै वेट गर्दैछौँ पाहुनालाई। अहिलेसम्म आउनु भएन दिदी भेनाहरू, कहाँ जानुभयो कुन्नी।
यो चाहिँ भरे बाँच्छ होला।
अनि मेरो बुढाले चाहिँ सालाड रेडी गरेको गरी, ए बाबा नगर्नु के बिजी नहुने, एकछिन बस्नु न भनेको। त्यहाँ के के गर्नुभएको छ, के के गर्नुभएको छ मेरो बुढाले, बाफ्रे नसकिने भयो यार बुढाहरूसँग नि, हरू त होइन बुढासँग पनि होइन। के अरे यहाँ मेरो बुढालाई देखाइहाल्छु हजुरहरूलाई के गर्नु लाग्नु भएको छ भनेर। यहाँनिर खुर्सानी र अनि के भन्छ अरे यो के भन्छ यो भुजा, भुजा होइन नमकिन रेडी गर्नुभएको छ। अनि यता पनि नमकिन रेडी गरिदिनु भएको छ त्यहाँनिर, पाहुना आइहाल्नुहुन्छ कि भनेर। अनि मेरो कता त्यो खुर्सानी कसले टोक्ने होला त्यति धेरै
खुर्सानी भुजा, खुर्सानी भुजा, खुर्सानी भुजा। किन सुरुमा खान्छु।
सुरुमा खाइन्छ भनेर त्यहाँ उ गर्नुभएको छ। मेरो आलुदम पनि यहाँ रेडी भएर अघि रेडी भएर बसिरहेछ।
अनि यहाँ तोरीको साग, चिप्ले भेन्डी फ्राई गरेको, अनि बोडी र आलु। योमा के छ अरे? चिकन रहेछ यहाँ, चिकन चाहिँ।
चिकन यसलाई चाहिँ अलिकति सिजनिङ यसरी फुल गरेपछि आमामा घरेलु गर्नुपर्छ यहाँ।
अनि यत्तिको चाहिँ हुन पर्यो साथीहरू। अनि सालादलाई चाहिँ यहाँ काटेर बुढाले, यो के हो, डेकोरेसन हो यो
क्यारोटहरू थिएन, क्युकुम्बर र
क्यारोट त अनि नेपालमा क्यारोटै छैन। यो पनि म अफ गरिदिन्छु।
हुनुपर्ने तर
यो दाल पनि रेडी भयो।
हुनुपर्ने तर नरहेछ।
यो दाल मेन कोर्स खाने हाम्रो राइस कुकरमा भात चाहिँ यहाँ रेडी भइसकेको छ, एकछिनमा अन गर्ने हो। अनि हुस्कीको लागि यहाँ रेडी छ ग्लास। अनि हाम्रो खसीको मासु चाहिँ यहाँ पाक्दैछ साथीहरू। खसीको मासु चाहिँ यहाँ पाक्दैछ। अब हामी चाहिँ वेट गर्दैछौँ पाहुनालाई, आउनुभयो भने चाहिँ खाने। छिटो आउनु भनेको दिदीहरूलाई, अब दिदीलाई चाहिँ गाली गर्नु पर्यो एकछिनमा। यहाँ मेरो फोन पनि उठाउनु भएको छैन दिदीले, म आत्तिसकेँ, 7 बज्न लागिसक्यो साथीहरू, अहिलेसम्म पाहुनाको अत्तोपत्तो छैन। मेरो बुढाले फेरि के के गर्नुभएको छ। यहाँ सालाड उचाल्दै, खै यता देखाउनु त सालाड कहाँ हाल्न लाग्यो? फ्रिजमा पर्दैन के, फ्रिजमा नहाल्नु।
फ्रिजमा यहाँ राख, यहाँ ठाउँ त्यता स्पेस भएन, यो भरे खाना खाना लग्नु पर्ने।
आया पङ्खा गर्मी भएर पङ्खा चलेको चले चलेको चले चलेको चले चलेको चले हो मान्छे यहाँ बस्दासम्म। अनि त्यसपछि रुमको पङ्खा चल्छ साथीहरू, क्यार्नु यस्तै छ यहाँ। गर्मीले हैरान पार्छ बेला बेलामा, हैरान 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 पार्छ गर्मीले। ल मेरो बुढाले के गर्दै हुनुहुन्छ, म चाहिँ मासु चलाउनु पर्यो यहाँ। है
त्यो उसको माथि माथिमा राख, त्यो
त्यो त्यतापट्टि त ओबानो छ,
मेसी देख्छ। ओभन होइन क्या त्यो, ओभन प्लेटमा।
त्यही त। पाहुनाले पर्खेको छौँ नानी, आउनु भएको छैन, भाइलाई पठाइदिनु है। यहाँ के अरे बुढासँग गफ गर्दै बस्नु होला, पाहुना पर्खिनु पऱ्यो। ए खाना पकाइसक्नु भयो नत्र यहाँबाट पठाइदिन्छु के मासुहरू। हो भएन, सुरु गर्नु भएको छैन भने म यहाँ पठाइदिन्छु के। हो अलि अगाडि बढ्नु पर्ने, कस्तो यादै नआएको नानी। हाम्रो दिदीबहिनीहरू चाहिँ आइपुग्नु भयो। अब चाहिँ हामी खाना खान बसेछौँ। अघिदेखि पर्खिँदा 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 यहाँ भेना र दिदीहरू चाहिँ यति ढिलो आउनुभयो। हाम्रो दिदीहरू कहाँ जानुभयो? सालको पात टिप्न। सालको पात त रुकुमकोट लैजाने रे भयो, त्यही टिप्नु गएर त यहाँ कम त ढिलो आउनु हो।
धानको कुन ल्याएको रकमको
कति टिप्नु भयो दिदी?
के
कति टिप्नु भयो त सालको पात?
3.5वटा मुठा, यत्रो मुठा 3वटा अनि
कठै ए ठुलो हो?
हामीले त रोटी हालेर बोक्थ्यौँ क्या, त्यही हो कि
ए ए त्यत्रोबाट ठिकै होला, यत्रो यत्रोको मुठा गराउनु भयो भने त
बाँसको मुठा जस्तो है।
किमा त्यो चालको पत्तामा त्यो बेरेर तान्ने खालको थियो।
पहिले त्यो त। त्यसले के गरायो त? पत्री बनाउने, पत्री बनाउने त्यसलाई सालकोलाई।
यहाँ लागेर तिहारमा ए तिहार पत्रेसले यताउता हो, ठिक ठिक ठिक।
तपाईँमा सालको जति भए पनि रहन्छ क्या, ल्यायो भने अनि
माथितिर पनि लगाइसक्नु के हो?
ए त्यो माया पात बन्छ तिम्रो हाम्रो चुन माग्नु नि, माया पात त त्यो सुक्छ नि त नि, त्यो त।
यस्तो सानो यत्रो जति भए मायाको सुक्छ, मायाको सुक्छ, तर यो सालको चाहिँ जति भए पनि रहन्छ क्या।
त्यो त सुक्छ नि त माया पात। ए
तपाईँले ल्यायो अनि राख्यो,
हो
अँ
अनि जहिले चाहिन्छ फेरि पूजा गर्दाखेरि केही गर्दाखेरि तपाईँले
हो
फेरि चाहिन्छ नि त है।
नभ्याउन्न, त्यहाँ नजिक पाइन्न,
हो
त्यही हो।
अनि कि जिपु जानु पर्यो
कता यता दहको वरिपरितिर जानुभयो त
अँ
कि खलङ्गाबाट
कि अझै अलि माथि नै जानुभयो?
ए त्यो अप्ठ्यारो थियो होला त, कसरी टिप्नु भयो त अनि?
भुइँमा हुन्छ कि
ए भुइँमा पो खोज्ने हो?
माथि
ए उतापट्टि अझ दहदेखि कतातिर नानी पल्लीलाई यो लड्दै
अनि रातको
फोन गरेछ हौ।
पल्लीलाई
रुखमा त
ए म टिपौँला ठुली आमा, ठिक छ।
टिप्न
यहाँ म टिपिदिन्छु, म टिप्छु के।
बिस्तारै बिस्तारै
ल हामी चाहिँ खाना बसेछौँ। यहाँ हाम्रो भिनाजु श्रीहरू चाहिँ खाना सुरु गर्नु भएको छ। भेनाहरू ढिलो आएर यहाँ सालीले कम्ता पर्खिन, भेना भएर यस्तो वेट गराउने हो, त्यस्तो गर्नु भएन अर्कोचोटिदेखि।
पहिला पहिला त छिटै हुन्थ्यो होला नि त आउने जाने, अब त बुढो हुँदै गएपछि ढिलै हुने हो भने।
त्यसलाई हुन्न भेना, अब अर्कोचोटि बोलाउने बेला अलिक छिटो आउनु पऱ्यो यहाँ रुकुमे भेना अनि हाम्रो चुनमाङ्गे भेना।
पहिला पहिला यङ हुने बेलामा त छिटै छिटै आउने जाने हुन्थ्यो, जाँदा भन्दा आउनुहोस् है भन्दा बित्तिकै फुट्दै गइहालिन्थ्यो। अब चाहिँ ढिलो हुने भयो।
अझ त्यहाँ दाईहरूलाई चाहिँ त्यहाँ के अरे पुरा त्यो ढाक्दै हुनुहुन्छ बुढाले। बाबा सुन्नुभएको छ भाइ हँसाउनु भयो। रमाइलो हो भेना एकछिन के नि, के भयो सालीले जिस्काउनै पऱ्यो नि, भेनालाई जिस्काएर नजिस्काएर कसलाई जिस्काउने त अब।
भेनाहरू साह्रै साह्रै सोझो पर्नु भएको रहेछ, बोल्दै बोल्नुहुन्न मसँग।
मैले चुटी ताज मानेर।
ओके, भेनाहरू त बोल्दै बोल्नुहुन्न।
धेरै बुढाबुढी भएर होला कि।
कति बजे दियाना?
दियानाले के गर्दैछ? भात खायो दियाना?
7।
अब खाने एकछिनमा हो।
ए दियानाको यहाँ खानेकुरा यहाँ भइरहेको छ।
म तल बहिनीहरूलाई अलिकति उ लैदिन्छु है। अँ
खाना चाहिँ खामै जति भयो भने त्यो बच्यो भने अर्को कुनै मानवताले खाना चाहिन्छ खाना भन्न खोजेको म हो कि मैले चाहिँ
वारेन्टी ग्यारेन्टी हुन्न के, जस्तो भने कतिजना पाहुना आउँदा तिमीहरूको त्यत्रो एउटा थैलो गरेर भात आउँदा हिँडेर फाल्छ त्यो हो। त्यो भन्नु त्यो कोसिस त हो, नगर्नु खोजेको होइन।
सकभर कोसिस गरौँ भनेको मैले।
कतिजना आउँछ म्यानेजमेन्ट कति हुन्छ, आफ्नो खाना कति हुन्छ, कतिजना म्यानेजमेन्ट त मिल्दैन नि। त्यो तिनजना घरको चारजना घरको मात्रै त यति खान्छ यति खान्छ यति फालिन्छ भन्ने थाहा हुन्छ। बाहिरबाट आउने त कहाँ म्यानेजमेन्ट गर्न सकिन्छ त अनि, हो किन? हो आफूले गरेपछि अनि त्यही कुरो हो क्या।
त्यो पनि
खाना त कसले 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 त्यो यति महँगो महँगो सामान सरसामान ल्याइन्छ, कसले त्यसै फाल्नु मिल्छ त अनि।
हाम्रो फेरि एस्टिमेट यस्तो हुन्छ, किनभने थोरै हुनुभन्दा अलिकति बचेको ठिकै हो भन्ने कुरा हुन्छ नि त होइन र?
अहिले हो, जसलाई पनि त्यही हो, मलाई पनि त्यही हो। एकजना भात ओभर पकाइदिएपछि अर्को खान्छ भन्ने त
किन मान्छेलाई पुगेन भने त अब खाना खाएर आधी पेट हुनुभन्दा बरु अलिक ठुलै खाओस् भन्ने हुन्छ नि त होइन, सबैजनाको भावना।
त्यो हो, त्यो सोच्नु हो क्या यो त।
त्यो हो के अरे बिचरा के अरे अफ्रिकातिरको त्यस्तो हेर्ने बेला त भेना साँच्चै हुन पनि हो कि नि, हामीले कति फाल्छौँ त नि खाना, उनीहरूले खानै पाउँदैन बिचरा,
हो नि, हो नि, हो नि, हो नि,
खान नपाए कस्तो होला।
एनिमलहरू हन्टिङ गरेर खान्छ तिनीहरूले।
हो नि, हो नि, हो नि, त्यही भएर भनेको हो क्या मैले भन्न खोजेको त्यो हो।
माया त लाग्छ के पशुको, माया त लाग्छ, तर फेरि सबभन्दा खाना फाल्ने बुढाबुढीमा म धेरै हो। यता त ठिक्क निकाल्ने हो, अनि कति नफाल्ने रे, एक भातको एक छिटा पनि नफाल्ने रे, निकाली खाने म हो फेरि।
मैले भन्न खोजिराखेको आफ्नो भातमा जो पस्किसकेको छ नि त्यो चाहिँ नफालौँ भनेको हो मैले। है फेरि अर्को फेरि मैले लास्ट कुरा गरेँ मैले भन्न खोजेको यो बचिरहेको छ त्यो भोलि खाना मिल्छ नि त, भोलि खाइदिनु हुन्छ नि त्यो त।
हो हो, ठिक हो, ठिक हो। बचेको त बचिरहेको छ, आफ्नो थालको हो, आफ्नो थालको
तर आफ्नो थालमा राखेको चाहिँ सबै खान सकौँ भन्न खोजेको हो मैले चाहिँ।
ठिक हो।
फेरि अर्को कुरा गरेँ
अब लास्ट दाइलाई साह्रो होला जस्तो भएर हो कि।
ठ्याक्कै कुरो, ठ्याक्कै कुरो, ठ्याक्कै कुरो हो।
ल हाम्रो दिदी भेनाजु पनि जान लाग्नुभयो।
अनि मैले बाटोमा सुक्खा भयो, त्यो बाइक आएन
त्यही त तल अटो आइसक्यो भेनाजु, अब
हामी बटोबटी आएन। आज नमस्कार है, ल अब भेटौँ ल।
अटो आएर तल आएर फोन गर्नुभएको रहेछ नि। अँ तल आएर फोन गर्नुभएको रहेछ त। ए बिचरा त्यहाँ आएर गाडी आएर त्यहाँ बिचरा भाइले पर्खिनु भएको रहेछ।
आज त चिरिप्पा चिरिप गरेको
बेसरी रमाइलो भएछ नि तपाईँहरू आउनुभयो र। भाइ सरी है, धेरै पर्खिनु भयो। अँ त्यही त, धेरै पर्खिनु भयो बिचरा।
के गर्ने?
अँ हुन्छ ठुली आमा, भोलि भेट भएन भने राम्रोसँग जानु होला। अँ माथि आएपछि भेटौँला है। अँ माथि आएपछि भेटौँला।
सुख शान्तिसित बस्ने माथि गए बेला है।
अँ हुन्छ हुन्छ दिदी, हजुर।
है।
अँ रुकुमकोट आयो भने त ठुलो दिदीलाई कन्ट्याक्ट गरिहाल्छु म। अँ अँ हुन्छ हुन्छ ठुली आमा, झन् आइदिनु भयो, रमाइलो भयो।
नमान्ने है नानी।
यहाँ हाम्रो बाबुलाई पो पर्खिने झन् झ्याउ भयो, नत्र हामीलाई त रमाइलो भयो झन्।
ल
ल हुन्छ ठकुरी भेनाजु, अब मगर भेनाजु राम्रोसँग जानु होला। अँ
जेरो सलाम, जेरो सलाम, जेरो सलाम, जेरो सलाम।
कता कता बस्नुहुन्छ त अब भेनाजुहरू?
हामी अटिहाल्छौँ नि, अटिहाल्छौँ नि, नअट्ने कुरै हुन्न।
अँ अट्नुहुन्छ? अँ हो नि। ल राम्रोसँग जानु होला भेनाजु है, जाने बेला। हामी भेना त बिहानै जानुहुन्छ होला भोलि।
राम्रो त हामी जाने हो लग्ने भने अटो राम्रोसँग लग्ने हो, नलग्ने आफ्नो ठाउँमा होला।
अँ
हामी त राम्रोसँग जाने भन्ने सोचेको हो।
ऊ कान्छाले लैहाल्नु त बिचरा अघिदेखि पर्खिनु भएको छ। अँ लगिहाल्नुहुन्छ। अँ
म यहीँ बस्नु के यता बस्यो नि बस्नुहोस्।
मिलेर बस्नुहोस् अब त्यहाँ।
जहाँसम्म पनि मिलेर गइहाल्छ।
अँ मिलेर बस्दा हुन्छ। बिचरा बाउजू।
ल
ए अँ बस्ने त्यहाँ सजिलो रहेछ नि त।
ल
अँ हुन्छ भेनाजु है। अँ नमस्ते है भेना। अँ हुन्छ है, बाई बाई।
जेरो सलाम, जेरो सलाम, जेरो सलाम।
अँ हुन्छ, सलाम भेना सलाम। ल है राम्रोसँग जानु होला है दिदी, भेट भएन भने। अँ हुन्छ। हँसाउनु भयो भेनाजुहरूले।
यहाँ मच्छरै मच्छर रहेछ कति।
तल त मच्छरै मच्छर, अब त लक पनि गरिदिनु होला नि। यहाँ चाबी यता छ, चाबी गेट लक गरिदिनु पर्यो साथीहरू।
चापी त्यहीँ होला कि राख।
ए अँ त्यही होला, त्यही देखिनेमै राखिदिनुहोस्।
यहाँबाट पर फेरि हुकले तानेर लान्छ।
अँ उता छेउमा चाहिँ डरै लाग्ने के नि। ल अब पाहुना चाहिँ जानुभयो, अब हामी बुढाबुढी पनि किचनहरू टाइडी गरेर रेस्ट गर्नु पर्ला साथीहरू। यसरी रमाइलो भयो यहाँ दुइटा बेनाले हँसाएर हँसाएर।
कहाँ छैन?
पाहुना ठकुरी बेनाले हँसाउनु भयो। खाना खानुहुन्छ?
लिजे लिजे लिजे।
खाना टन्नै छ। आम म हालिदिन्छु। छ खाना टन्नै। ल अब चाहिँ किचनहरू टाइडी गरेर सुत्न पर्यो। हजुरहरूलाई पनि धन्यवाद हेरिदिनु भएकोमा। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अनि लाइक चाहिँ हानिदिन नबिर्सिनु होला, होइन बुढा? ल बाई बाई भन्नुहोस् न यता।
By
Bye bye, good night आजको लागि है।
बाबा खाना खानुहुन्छ त्यसपछि।
हामी पनि रेस्ट गर्छौँ है त साथीहरू।
यो चाहिँ के?